मित्रहरू नमस्कार। 12वटा राशिका विषयमा यहाँहरूलाई मैले सम्पूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइरहेको छु र आज मीन राशिको भूत, वर्तमान र भविष्य, भाग्य, पढाइ लेखाइ तथा विदेश गमन यात्रा यो विषयमा यहाँहरूलाई सम्पूर्ण भविष्य फल लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई स्किप नगरिकन सम्पूर्ण सुन्नुभयो भने यसले अत्यन्तै फाइदा गर्नेछ, अन्यथा यसले चाहिँ राम्रो गर्दैन। त्यसै कारणले मीन राशिको बनोट कस्तो हुन्छ त भन्दा दिदु थज यहाँ देदो चाची यी अक्षरबाट चाहिँ बनेको हुन्छ। यी अक्षरको जुन पहिलो अक्षर, नामको पहिलो अक्षर भनेको यो हो, योबाट नाम जसको सुरु हुन्छ तिनीहरूको हुन् त भन्दा मीन राशिका व्यक्तिहरू हुन्। यसका राशि स्वामी भनेको बृहस्पति हुन्। शुभ रत्नमा पुष्पराज मोती मुगा हुन् भने शुभबारमा बिहिबार सोमबार हो। मीन राशि हुनेलाई तुला राशि शत्रु हुन्छ। पूर्व भाद्र पथमा नजन्मेकाहरू जुन जन्मेकाहरू छन् तिनका स्वभाव दयालु, नियम कानुन विपरीत हिँड्न नचाहने, सत्यवादी, शान्त स्वभाव भएको हुन्छ। रुचिमा कला साहित्य प्रदर्शन गर्न खोज्ने, सङ्गीत, नाटक, फलफुलको अत्याधिक सेवन गर्न चाहने हुन्छन्। व्यवसायमा राजनीतिक, शिक्षक, प्राध्यापक, कानुनविद, धर्मगुरु, अर्थशास्त्रको सेवा गर्ने अथवा चाहिँ सेवामूलक वकिल, धार्मिक संस्थामा यिनीहरू आबद्ध हुने गर्दछन् र अस्पतालको कर्मचारी पनि हुन्छन् भनेर भनिएको छ। डाक्टर, बैंक कर्मचारी, मुद्रा सटाईका काम यिनका लागि अत्यन्तै राम्रो हुन्छ। यो यदि यहाँहरूले व्यवसाय गर्दै हुनुहुन्छ भने यो काम गर्नुहोला। रोगमा पैतालाको रोग, पित्तको रोग, पेटको खराबी, कलेजोको खराबी आदि यस्ता जुन जन्डिस, फाइल आदि रोगहरू लाग्न सक्छ। यसका शुभाशुभ वर्षहरू भनेका 9 वर्षसम्म स्वास्थ्य, शिक्षा दीक्षामा प्रगति भएर जानेछ। 9 देखि 15 वर्षसम्म उग्र स्वभाव हुनेछ, चञ्चलता हुनेछ, पढाइमा कमजोरी हुनेछ, नचाहिने काम गर्न मन लाग्ने हुनेछ भने शुभाशुभ कुराहरूमा सोमबार, बिहिबार, शुभ महिना चैत, शुभ रङ्ग स्वस्थ सफा स्वच्छ जुन हुन्छ, शुभ अङ्क 3, शुभ दिशा उत्तर, शुभ राशि कर्कट, शुभ रत्न पुष्पराज, अशुभ बार शुक्रबार, अशुभ महिना फागुन, अशुभ रङ्ग कालो, अशुभ अङ्क 6, अशुभ तिथि 5, 10, 15, अशुभ राशि तुला, अशुभ रत्न हिरा, अशुभ लग्न सिंह, अशुभ प्रहर भनेको चतुर्थ प्रहर अशुभ हुन्छ। करण चतुष्पद हुन्छन् र स्वभावका दुई स्वभाव हुनेछ र अर्थात् द्वैत चरित्र भएका हुनेछन्, दोहोरो खेलाउने हुनेछन्। मीन राशिको वर्ण ब्राह्मण हो। यस राशिका व्यक्ति धनी, मानी अथवा चाहिँ नम्र स्वभाव भएका, भोगी प्रसन्न ती भएका हुन्छन्। यिनी मातृपितृ देवार्चनका चाहिँ भक्ति पनि हुन्छन्। यिनीहरूले गुरुलाई अत्यन्तै मान सम्मान गर्ने खालका हुन्छन्, जितेन्द्रिय हुन्छन्। यिनीहरू देवाचार्यमा भक्तिमा उदार दिल भएका, सुगन्धित द्रव्यको सञ्चय गर्न खोज्ने हुन्छन्, जितेन्द्रिय, गुणी, चतुर, निर्मल बुद्धि भएका, शस्त्र विद्यामा कुशल, शत्रु विजय पनि हुनेछन्। यिनीहरू इमान्दार, अत्यन्त निष्कपट, धर्म अनुरागी, विद्वान, उत्तम वाचा शक्ति भएको, लेखन पद्य र सङ्गीत प्रिय हुनेछन्। यिनीहरू कफ, वात, पित्त, वायु यिनका चाहिँ विकार जस्ता यीबाट यिनीहरूलाई यी रोगको ग्रसित हुन पर्ने देखिन्छ। यस्तै गरी यिनीहरू बहुविवाह गर्न खोज्ने पनि हुन्छन् र स्त्री लम्पट पनि हुने गर्दछन् र स्त्री प्रिय समेत पनि हुने गर्दछन्, जसबाट उत्पन्न भएका पदार्थहरू मन पराउने हुन्छ। जुन यसको यिनीहरूको उचाइ भनेको ठिकै हुनेछ, मध्यम हुनेछ, 5-5 देखि माथि नै हुनेछ, धेरै होचा र धेरै चाहिँ गान्टा पनि हुँदैनन् र हलुका पनि हुँदैनन्। सुन्दर चेहरा भएका, बुद्धिमान, धनवान, बहुसन्ततिवान तथा धार्मिक प्रवृत्तिको हुने हुन्छ। विचार शक्ति प्रबल भएका, पछाडिको कुरा सोचेर कार्य गर्ने, केही लोभी स्वभाव, सहानुभूति राख्न सक्ने, अत्यन्तै कल्पन शक्ति भएका, पुरुषार्थी तथा आफ्नो जीवनमा मान प्रतिष्ठाले युक्त भएको हुन्छ। यस राशिका व्यक्तिको आँखामा विशेष चमक हुने गर्नाले भगवानमा चाहिँ हरि वा विष्णु मान्नुपर्ने हुन्छ। यिनीहरूले मान्ने गर्दछन् र यसको स्वादमा गुलियो मनपर्ने हुन्छ। यिनीहरूले गुलियो मन पराउने गर्दछन्। पढाइका विषयमा शिक्षा, कम्प्युटर, संस्कृत, मेजर नेपाली, कानुन, दर्शनशास्त्र जस्ता यी विषय पढ्न मन पराउने खालका हुन्छन्। राशि स्वामीको हिसाबले पूर्व उत्तर दिशा अत्यन्तै राम्रो हुन्छ। यतातिर फाप्छ। यहाँहरूले जे गरे पनि विवाह गर्नु छ भने पनि यही दिशातर्फबाट गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। फलफुलहरूमा केरा लगायत बाहिर देख्दा पहेँलो रङ्ग हुने फलफुलहरू मनपर्ने हुन्छ।
मिन राशिका व्यक्तिलाई लाग्ने रोग भनेका दम, धम्की, श्वास प्रश्वास सम्बन्धी सबै रोगहरू लाग्न सक्छन्। जाति हिसाबले शुद्ध ब्राह्मण, जाँड रक्सी नखाने मानिसको सङ्गत गर्दा अत्यन्तै राम्रो हुनेछ। उमेरको 16 वर्षमा भाग्योदय हुने गर्दछ, अर्थात् 16 वर्षदेखि उन्नति प्रगति यहाँहरूको अत्यन्तै राम्रो हिसाबले हुनेछ। यस्तै गरी धार्मिक यज्ञहरूमा आफूलाई समावेश गर्न मन पराउँछन् यी राशिका व्यक्तिहरू र आफूलाई पढाउने गुरुलाई आदर सम्मान गर्न मन लाग्ने हुन्छ। उमेरको 5, 10, 19, 27 र 53 वर्ष महिना अथवा दिन यी चाहिँ अत्यन्तै कष्टकर हुनेछन्। यहाँहरू सावधान हुनुहोला। यी दिनहरूमा यहाँले राम्रो काम शुभ कार्य नगर्नुहोला र उमेरको 5 वर्षमा जलभय हुनेछ। 8 वर्षमा ज्वरो पीडा हुनेछ। 24 वर्षमा पूर्व दिशाको यात्रा हुने बढी सम्भावना छ। बसाइँ सराई हुने पनि सम्भावना छ। तिथिहरूमा पञ्चमी, दशमी र पूर्णिमा तिथि अशुभदायक छन्। मेष, कर्कट, सिंह र धनु राशिसँग मित्रता हुने हुन्छ भने वृष, मिथुन, कन्या र तुला राशिसँग शत्रुता हुने गर्दछ। बुधबार अनिष्टदायक, बिहिबार शुभदायक हुन्छ यहाँहरूलाई यो, किनकि कलियुग भनेको राशि पर्दक युग हो। राशिबाट सम्पूर्ण यहाँबाट हामीले फलादेश गर्न सकिन्छ र यो फलादेश मिल्छ पनि। त्यसै कारणले यहाँहरूले यो राशि अनुसार काम गर्नुभयो भने अत्यन्तै राम्रो हुने गर्दछ। मैले राशिको विषयमा सम्पूर्ण कुराहरू अन्य भिडियोमा पनि यहाँहरूलाई पस्किराखेको छु र अब पनि पस्काउँदै आइरहनेछु भन्ने बाचा गर्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।